जय मसीह, प्रेज the lord सबैजनालाई। आशा गर्छु हजुर सबैजना चाहिँ आराम हुनुहुन्छ। र आज पनि हामी शनिबारको दिन हैन प्रभुको महिमाको निम्ति चाहिँ हामी उपस्थित भइसकेका छौँ। शनिबारको दिन हैन, जहाँ कोही देश विदेशबाट जतिजना पनि जोइन हुनुभएको छ, म हजुरहरूलाई पनि हाम्रो एमएमबी पेज नेपालमा स्वागत गर्न चाहन्छु। र साथै जतिजना जोइन हुनुभएको छ प्लिज अन्तिमसँग बन्नु हेरेर हैन, हेरेर सेयर पनि गर्नुहोला र लाइक पनि गर्नुहोला र अरूलाई पनि हैन उत्साहित गर्नको लागि वचनमा चाहिँ हजुरहरू बढ्दै पनि जानुहोला। ओके, विपिनजी जय मसीह। आजको टपिक चाहिँ मैले विषय चाहिँ परमेश्वरको राज्यका नागरिकहरू कसरी जिउनु पर्छ भनेर राखेको छु है। जय मसीह सिस्टर। र केशुजी तपाईँले हेरिराख्नु भएको छ भने प्लिज हाम्रो चाहिँ वाट्सएप ग्रुपमा चाहिँ तपाईँले सेयर गरिदिनु होला। यो भोइस अनि हैन नेटवर्क कस्तो छ त्यो पनि हेर्नु होला, चेक गर्नु होला प्लिज। हामी केही समय लिन्छौँ है, एकैछिनपछि चाहिँ जय मसीह केशुजी जय मसीह। एकैछिनपछि चाहिँ हामी सुरु गर्छौँ है। मेरो आवाज चाहिँ कस्तो आएको छ त्यो पनि चेक गर्नु होला है। आवाज ठुलो सानो रोकिएर आएको छ कि होइन, कस्तो क्लियर छ कि छैन त्यो पनि सबै चेक गर्नु होला। मेरो एकदमै यताबाट स्लो कनेक्सन भनेर देखाइराखेको हुन्छ कि। सबै ठिक छ सिस्टर अरे, thank you Samjhana sister, thank you. Please तपाईँहरू सेयर चाहिँ गर्नु होला है। Connection slow connection. आजको टपिक चाहिँ मैले अघि नै भनेको थिएँ, परमेश्वरको राज्यका नागरिकहरू चाहिँ कसरी जिउनु पर्छ त। यस टपिकमा चाहिँ हैन, यस विषयमा चाहिँ आज हामी कुरा गर्नेछौँ। तपाईँहरू चाहिँ अन्तिमसम्म चाहिँ गर्नुहोला। हुन्छ, हामी एउटा प्रार्थनाद्वारा चाहिँ अब चाहिँ सुरु गर्नेछौँ। जतिजना पनि जोइन हुँदै गर्नुहुन्छ पछि चाहिँ हेर्न सक्नुहुन्छ। हुन्छ, हामी एउटा प्रार्थनाद्वारा चाहिँ सुरु गरिहालौँ। सबैजना चाहिँ आफ्नो स्थानमा बसेर चाहिँ प्लिज प्रार्थना गर्नुहोला। हजुर।
हुन्छ, प्रार्थना गरौँ है। सृष्टिकर्ता पिता, हजुरलाई धन्यवाद दिन्छु यो समयको लागि पिता। आज पनि हजुरले हामीलाई हजुरको उपस्थितिमा खडा गराइसक्नु भएको छ र पिता, आज जति पनि वचन हुन्छ हजुरको इच्छा अनुसार हुन्छ र जतिजना हजुरको होइन आज महिमाको लागि जुट्नु भएको छ यो अनलाइन मार्फत पिता, देश विदेशबाट पिता, उहाँहरूलाई पनि वचन सुनेर वचन पालना गरेर र हजुरको होइन वचनलाई साथमा लिएर सही तरिकाले अरूलाई पनि सिकाउने योग्यको बनाउनुहोस् पिता। हजुरलाई धन्यवाद गर्छु र हजुरको छोरीलाई पवित्र आत्माद्वारा बोल्न सक्ने र एक एक वचनको प्रकाश दिनुहोस् पिता। र हजुरलाई धन्यवाद दिन्छु यो समयमा हजुरले हामी जति पनि समय लिन्छौँ त्यो समयसम्म साथ दिनुहोस् होला पिता। हजुरलाई धन्यवाद गर्छु। आदर, महिमा, सम्मान, प्रेम सब हजुरलाई नै गर्छु र प्रभु येशूको नाममा माग्छु, आमेन। हुन्छ, हामी प्रभुको लागि ताली बजाउन सक्छौँ। एक सेकेन्ड। हुन्छ, हामी सुरु गरिहाल्नेछौँ है। आजको विषय छ परमेश्वरको राज्यका नागरिकहरू कसरी जिउनुपर्छ त। परमेश्वरको राज्यका नागरिकहरू, हर कोही परमेश्वरको राज्यका नागरिक हुँदैन। ल हेर्नु, जो कोही तपाईँ र हामी होइन प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ भने हामी यस पृथ्वीका मात्रै नागरिक रहँदैनौँ कि, मतलब यस पृथ्वीका मात्रै हामी नागरिक हुँदैनौँ, परमेश्वरको राज्यको पनि हामी नागरिक हौँ। हेर्नु, म यसलाई फेरि रिपिट गर्छु कि जब कुनै व्यक्ति तपाईँ हामी चाहिँ होइन प्रभु येशू ख्रीष्टलाई चाहिँ हामीले चाहिँ होइन विश्वास गर्छौँ, ग्रहण गर्छौँ भने हामी केवल यस पृथ्वीको मात्रै नागरिक हुँदैनौँ, परमेश्वरको राज्यको पनि हामी नागरिक बन्छौँ कि। र हामी परमेश्वरको राज्यको नागरिक होइन बन्छौँ भने उसको जीवनशैली हेर्नु है, उसको जीवनशैली, त्यसपछि आएर बोली वचन, उसको व्यवहार होइन, उसको त्यो सोचाइ होइन, संसारसँग उसको होइन कुनै पनि कुराहरू चाहिँ कस्तो हुनपर्छ भनेर चाहिँ हामी परमेश्वरको राज्यको होइन जो नागरिक छ, जो परमेश्वरको राज्यको होइन अनुसार चल्छ होइन, त्यो मात्र परमेश्वरको राज्यको नागरिक हुन्छ। हर कोही हुँदैन। आफूलाई परमेश्वरको राज्यको नागरिक भन्छ तर त्यो अनुसार चल्दैन होइन, उसको त्यो अनुसारको कुनै पनि एक्टिभिटिज रहँदैन होइन, उसको जीवनशैली टोटली त्यस्तो छैन, पुरै संसारको सोच, संसारको होइन पुरै उसको क्रियाकलाप सबै त्यस्तै अनुसार छ भने ऊ परमेश्वरको राज्यको अनुसार चलेको हुँदैन। तर जो व्यक्ति परमेश्वरको होइन यस पृथ्वीको होइन पृथ्वीको नागरिक पनि रहन्छ र परमेश्वरको राज्यको नागरिक पनि होइन आफूलाई हो भन्छ भने ऊ परमेश्वरको राज्यको अनुसार नै चल्छ। फिलिपी 3:20 अनुसार हामीले हेऱ्यौँ भने तर हाम्रो नागरिकता स्वर्गमा छ भनेको छ। हाम्रो नागरिकता कसले भन्न सक्छ कि हाम्रो नागरिकता स्वर्गमा छ? हर कोहीले भन्न सक्छ? नेभर, कसैले पनि भन्न सक्दैन। तर जो प्रभुलाई ग्रहण गर्छ, जो प्रभुलाई विश्वास गर्छ, जो परमेश्वरको वचन अनुसार चलेर हिँडेको छ, जो प्रभुलाई होइन आफ्नो पिता भनेर बोलाए होइन पिता मानेको छ, त्यही सन्तानले मात्रै हाम्रो नागरिकता स्वर्गमा छ भन्न सक्छ। तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ, हामी गर्छौँ। तपाईँ हामी होइन त्यो के भन्छ, तर हाम्रो नागरिकता स्वर्गमा छ भनेर तपाईँ हामी भन्छौँ। अनि त्यहाँबाट आउनुहुने, कहाँबाट? स्वर्गबाट आउनुहुने मुक्तिदाता। हेर्नु, मुक्तिदाता मात्रै भनिएन कि यहाँ, अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। आज हामीले त्यही गरिरहेको छौँ। हर कोहीले गरेको छ त मुक्तिदाता येशू ख्रीष्ट आउनुहुन्छ, हाम्रो नागरिकता स्वर्गमा छ भनेर हर कोहीले भन्न सक्छ त? सकिरहेको छैन। किन? उनीहरूलाई थाहै छैन कि उनीहरू यस संसारको, यस पृथ्वीको मात्रै नागरिक भन्ने सोचिरहेको छ नि त। तर हामी त यस पृथ्वीका पनि नागरिक हौँ र साथसाथै परमेश्वरको राज्यका नागरिक पनि हौँ। र हामी आज कसरी जिउनुपर्छ त एउटा परमेश्वरको राज्यका नागरिकहरू है? परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ, परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ। मत्तीको पुस्तक 6:33 हामीले हेऱ्यौँ भने यहाँनिर क्लियर लेखिएको छ कि तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर अरे। ल हेर्नु है, पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर भनेको छ कि राज्यको खोजी गर भनेको छ। तपाईँ हामीलाई अरू कुराको खोजी गर भन्नेन। वचनले तपाईँ र हामीलाई राज्यको खोजी गर भन्नुभयो, अरू कुराको खोजी गर भन्नु भएन, हैन? धार्मिकताको खोजी गर भन्नुभयो। राज्य र उहाँको धार्मिकताको खोजी गर। परमेश्वरको राज्यका नागरिकहरूले फर्स्टमा खोज्ने भनेकै उहाँको राज्य प्लस त्यसपछि आएर धार्मिकताको खोजी गर्ने। हामी खोज्छौँ अनेक कुराहरू खोज्छौँ कि हैन, कहाँ धन होला, कहाँ माया होला, कहाँ हैन हामीलाई सुख सुविधा होला, हैन, कहाँ गएर हामीले हैन आरामको जिन्दगी पाउने होला, मतलब संसारको सुख विलासको कुराहरू कहाँ गएर पाउने होला, यी कुराहरू हामी खोजिरहेका हुन्छौँ। तर वचनले के भन्यो? उहाँको राज्य र धार्मिकताको खोजी गर भन्नुभयो। फर्स्टमा यो गर्यौँ भने हामीले पहिलो स्थान हामीले प्रभुलाई दिन्छौँ कि र उहाँको त्यो आज्ञा हामीले पालना गर्छौँ। तब मात्रै हामीले हेर्नु है, धनलाई भन्दा हामी परमेश्वरलाई खोज्छौँ। जो नागरिक भन्छ नि, हामी राज्यको नागरिक भनेर हामीले आफूलाई भन्छौँ भने हामीले धनभन्दा पहिला परमेश्वरलाई खोज्छौँ, राइट? अनि आफ्नो इच्छाभन्दा परमेश्वरको इच्छालाई बढी खोज्छौँ, हैन? आफ्नो इच्छाभन्दा परमेश्वरको इच्छा के छ भनेर त्यो जान्ने कोसिस गर्छौँ र त्यही अनुसार हामी चल्छौँ। संसारभन्दा परमेश्वरको इच्छा, हेर्नु है, संसारको इच्छा आफ्नो इच्छा भन्दा पहिला हामीले परमेश्वरको इच्छा खोज्छौँ। यो भनेको पहिलो स्थान हामीले प्रभुलाई दिएको। त्यही भएर त आफ्नो इच्छा होइन, प्रभुको इच्छा खोज, धन होइन, परमेश्वरलाई खोज। अरू कुरा त आउँछ त। तर नागरिक हो भने हामीले पहिलो स्थान हामी प्रभुलाई दिन्छौँ। हेर्नु, मैले पहिला पहिला पनि भनिराखेको हुन्छु, आफ्नो छोरा छोरी होइन, बुढा आमा बुवा उहाँहरूलाई भन्दा पहिलो स्थान हामीले दिने भनेको प्रभुलाई नै हो। हो, मेरो पहिलो स्थान त मेरो बुवा, मेरो आमा, मेरो बच्चा, मेरो पति, मेरो पत्नी भन्न लाउनु भएको छ भने त्यो रङ हुन्छ। हामीले पहिलो स्थान प्रभुलाई दियौँ भने होइन, उहाँले हामीलाई हरेक कुराको त्यो माया दिनुहुन्छ, हरेक कुरा हामीलाई जुन कुराको खाँचो छ त्यो दिनुहुन्छ कि। त्यही भएर त प्रभुले भन्नुभयो नि हरेक कुरा छोडेर होइन मेरो क्रुस उठाओ भन्नुभयो। हो, आदर गर्ने ठाउँमा आदर छ, प्रेम गर्ने ठाउँमा प्रेम छ, अधीनमा बस्ने ठाउँमा अधीनमा छ, तर पहिलो स्थान त हामीले प्रभुलाई दिनु पर्यो नि त। कैयौँले के भन्छ, मेरो श्रीमान परमेश्वर हो, मेरो बुवा आमा नै मेरो परमेश्वर हो, यी कुराहरू भनेको हामी पाउँछौँ कि। यो भनेको टोटली रङ भन्छु म। परमेश्वरको जग्गा हामीले कसैलाई पनि राख्न सक्दैनौँ। र फर्स्ट पहिलो प्राथमिकता हामी प्रभुलाई दिन्छौँ र परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ। परमेश्वरको राज्यको नागरिक हो भने, परमेश्वरको राज्यको नागरिक होइन भने त उसले त पहिलो स्थान त प्रभुलाई त दिँदैन। कि धन सम्पत्तिलाई राख्छ, कि त संसारको चिजहरूलाई राख्छ, कि संसारको माया मोहमा चाहिँ पहिलो स्थानमा उसले राखेको हुन्छ। तर तपाईँ र हामीले त्यो गर्नु चाहिँ गलत हो। प्रभुलाई नै राख्नु कुनै पनि हालतमा। अयुबले पहिलो स्थानमा प्रभुलाई नै राखेको थियो। हो, ल हेर्नु। तर दोस्रोमा चाहिँ पवित्र जीवन जिउनुपर्छ यदि नागरिक हो भने। आजको टपिक नै मैले परमेश्वरको राज्यका नागरिकहरू कसरी जिउनुपर्छ भनेर राखेको थिएँ नि त। तर पवित्र जीवन जिउनुपर्छ। हर कोहीले पवित्र जीवन चाहिँ हामीले जिएको हामी पाउँदैनौँ के, देखिराखेको हामीले पाउँदैनौँ। पहिलो पत्रुस 1:16, पहिलो पत्रुस 1:16, तिमीहरू पवित्र हौ भन्नुभएको छ। फर्स्टमा के भन्नुभयो? तिमीहरू पवित्र हौ भन्नुभएको छ, किनभने म पवित्र छु। ल तिमीहरू पवित्र हो किनभने म पवित्र छु। प्रभुले त के भन्नुभयो?
पवित्र जीवन जिउनु पर्छ भनेर सिकाउनु भयो। किन? उहाँले पनि पवित्र जीवन जिउनु भएको थियो भने हामीले पनि पवित्र जीवन जिउनु पर्छ यदि राज्यको हैन नागरिक हो भने। किनभने परमेश्वरको राज्य पवित्र राज्य हो कि। परमेश्वरको राज्य भनेको पवित्र राज्य हो, जहाँ पवित्र जन मात्रै जान्छ। हामीलाई थाहा छ त, जो पवित्र छैन नि त्यो परमेश्वरको राज्यमा जान्छ त? जाँदैन नि त। त्यो कारणले गर्दा परमेश्वरको राज्य पवित्र राज्य हो। त्यहाँ पवित्र लोक मात्रै जान्छ, पवित्र मानिसहरू मात्रै जान्छ हैन। जो पवित्र जीवन जिएको मात्रै जान्छ, जो आफूलाई पवित्र बनाएको छ त्यो व्यक्ति मात्रै त्यहाँ जान्छ, राइट? ल झुट त्याग्ने, व्यभिचार त्याग्ने हैन, घृणा त्याग्ने, त्यसपछि पापसँग सम्झौता नगर्ने, त्यसलाई भनिन्छ पवित्र। अरू कुराहरू पनि छ, मैले यति मात्रै लिएको छु। तर परमेश्वरको राज्य पवित्र राज्य हो। हामीलाई तिमीहरू पवित्र हौ, म पनि पवित्र छु भन्नुभयो। त्यही भएर हामी नागरिक हौँ भने हामीले पवित्र जीवन जिउन पर्छ। आजै जिउनु भएको छैन, आजसम्म जिउनु भएको छैन भने पनि अहिले हैन यसै टाइम हैन, यही टाइमदेखि नै तपाईँहरू पवित्र जीवन जिउन सक्नुपर्छ। यदि तपाईँको जीवन जति पनि बाइबल पढ्नु, जति पनि प्रचार गर्नु, जति पनि सुसमाचार सुनाउनु, जति पनि सहयोग गर्नु, जति पनि अरूलाई हैन प्रभुको राज्यमा ल्याउनु, यदि तपाईँ नै पवित्र जीवन जिउनु भएको छैन भने सब बेकार छ। हो, यो मैले भनेको होइन, सब कुरो बेकार छ। किनभने जो व्यक्ति पवित्रै छैन परमेश्वरको राज्यमा कसरी छिर्न सक्छ, कसरी जान सक्छ? जहाँ पवित्र जन मात्रै जान सकिन्छ परमेश्वरको राज्यमा। र अर्को प्रेममा हिँड्नुपर्छ। यदि राज्यको नागरिक हो भने प्रेममा हिँड्नुपर्छ। आज धेरैजना प्रेममा हिँडेको छैन। त्यही भएर मत्तीको 24:12 धेरैजनाको प्रेम सेलाएर गएको भनेको छ। प्रेम छ भन्छ तर देखिँदैन। मुखले त प्रेम छ भन्छ तर व्यवहारमा पनि त लागु हुनु पर्यो नि त। प्रेम छ भने प्रेममा हिँड्नुपर्छ हामी। यूहन्ना 13:35। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्छन् कि तिमीहरू मेरा चेलाहरू हो। ल हेर्नु, म यसलाई फेरि रिपिट गर्छु। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने, एक अर्कालाई प्रेम गर्यौ भने, जस्तो सुकै होस्, धनी होस्, गरिब होस्, हैन, नराम्रो होस्, कालो होस्, गोरो होस्, जुन पनि जातिको किन नहोस्, जुन पनि कन्ट्रीको किन नहोस्, हैन, तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् अरे कि तिमीहरू मेरा चेलाहरू हो। किनकि परमेश्वरका चेलाहरू, परमेश्वरको छोराछोरीहरूले हरेकलाई प्रेम गर्छ, हरेकलाई, रोगी आओस्, दुखी आओस्, फोहोरी आओस् वा धनी आओस्, गरिब आओस्, हैन, जुनै पनि जात जातिबाट किन नआओस्, परमेश्वरको चेलाहरू वा परमेश्वरको छोराछोरीले हरेकलाई प्रेम गर्छ। तर यहाँ के छ? अलिकति दुखी, अलिकति गरिब, अलिकति हेर्नमा नराम्रो, हैन, अलिकति वस्त्र नराम्रो लगाएको, हैन, अलिकति बिरामी छ भने उसलाई प्रेम गरिँदैन। हामीले खुद देखेका छौँ र वचनले याकूबको पुस्तकले नि भनेको छ, तिमीहरू राम्रो राम्रो लुगा लगाएको आएकोलाई आसनमा बस भन्नुहुन्छ, तर नराम्रो जुत्ले झात्ले आएकोलाई मेरो खुट्टामा बस भनेको छ। यो प्रेम होइन कि, यो प्रेम होइन। हरेकलाई प्रेम गर भनेको छ। त्यहीँबाट तिमीहरूलाई थाहा हुन्छ कि तिमीहरू मेरा चेलाहरू हो। कि प्रभुले देख्नुहुन्न कसलाई घृणा गरिरहेको छौँ, कसलाई प्रेम गरिरहेको छौँ, हैन, कसलाई, हैन, के भन्छ, कस्तो तरिकाले हामी नजरले हेरिरहेको छौँ। यो कुरा के प्रभुलाई थाहा हुँदैन र? थाहा हुन्छ। तर यसैबाट सबैले जान्नेछन् भनेको छ। हामीले आफैले, तपाईँ हामीले, हैन, हामी एक अर्कालाई प्रेम गऱ्यौँ भने अरूले पनि जान्नेछन् भनेको छ कि। हो, अरूले पनि त जान्नेछन् एक अर्कालाई कसरी प्रेम गर्नुपर्ने रहेछ, हैन, कसरी चल्न पर्दो रहेछ, परमेश्वरको राज्यका नागरिकहरू कस्ता हुँदो रहेछन्, हैन, यिनीहरू कस्तो भिन्दै व्यक्ति रहेछन्, हरेकलाई प्रेम गर्छन्, यिनीहरूबाट सिक्न पर्दो रहेछ। यी कुराहरू अरूले पनि सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हो। ल हेर्नु, कस्तो अलग देखिन्छौँ कि हामी। संसारले त हरेकलाई घृणा गर्छ होइन, उनीहरूको कुरा सुन्दैन, उनीहरूलाई होइन हरेक कुराहरू के गरिब दुखीहरूलाई अर्कै नजरले हेर्छ, तर हामी त समान नजरले हेर्न पर्यो नि त। यदि राज्यको नागरिक हो भने, यदि परमेश्वरको चेलाहरू भने, यदि परमेश्वरको सन्तान हो भने हामीलाई छुट्टै होइन अलग तरिकाले देखिन्छ अरूको नजरमा। अरूले के गर्यो भनेर होइन, अरू विश्वासीले के गर्यो, अरूको संस्थाकोले के गर्यो होइन, तपाईँ र हामीलाई वचनले कसरी सिकाएको छ त्यो अनुसार चल्नु। जिससले कसरी सिकाउनु भयो, प्रेरितहरूले कसरी सिकाए र अहिले हामीले कसरी सिकाइरहेछौँ यो कुरालाई लिएर हिँड्नु कि अरू कस्तो तरिकाले चल्यो अरे, हामी कस्तो अनुसार चल्नुपर्छ। हामी चेलाहरू हो भने, उहाँका प्रिय छोराछोरी हो भने र परमेश्वरको राज्यका नागरिक हो भने यस्तो कुराबाट पनि हामी जिउन पर्छ कि होइन, प्रेममा हिँड्न पर्छ हामी। हो, कहिले कहिले होइन आफ्नो नजिकको मान्छेले गल्ती गरेछ भने हामी डाँट लाउँछौँ, किन? ताकि उसले दोबारा गल्ती नगरोस् होइन, सम्झाउँछौँ, बुझाउँछौँ, यो कुराहरू हुन्छ। हामीलाई पनि त होइन, हामीभन्दा माथि हुनुहुन्छ सिकाउने पास्टर होइन, उहाँले पनि त डाँट लाउनुहुन्छ। के डाँट लायो भनेर हामी होइन प्रेमै नगर्दो रहेछ भनेर हामीले छोडेर त हिँडेको छैन। हामीलाई उल्टै सम्झाउनु भएको छ, अधीनतामा बस्न सिकाउनु भएको छ, सुधारमा चल्न पर्छ भनेर सिकाउनु भएको छ, प्रेममा हिँड्न पर्छ भनेर सिकाउनु भएको छ। यही त हो नि राज्यका नागरिकहरूमा कसरी होइन यो तरिकाले हामी जिउन सिक्नुपर्छ कि पहिलो स्थान परमेश्वरलाई दिने, पवित्र जीवन जिउनुपर्छ र साथसाथै प्रेममा हिँड्नुपर्छ। परमेश्वरको राज्यको मुख्य जुन हुन्छ नि साइन वा सिम्बल भनेकै प्रेम हो। यदि तपाईँमा प्रेम छैन भने होइन कुनै पनि कुराहरू चाहिँ सबै कुरा भनौँ न, सबै कुराहरू व्यर्थ छ भनेको छ। प्रेम नै छैन त। त्यही भएर त होइन नदेखेको परमेश्वरलाई तिमीहरूले कसरी प्रेम गर्न सक्छौ भनेको छ, ताकि तिमीहरूको आफ्नै भाइलाई तिमीहरू प्रेम गर्दैनौ भने नदेखेको परमेश्वरलाई तिमीहरूले कसरी प्रेम गर्न सक्छौ भनेर वचनले भनेको छ। त्यो भनेको झुटो हुन्छ कि। प्रभुले हामीलाई के भन्नुभयो? परमेश्वरलाई पनि प्रेम गर, छिमेकीलाई प्रेम गर र शत्रुलाई पनि प्रेम गर भनेर सिकाउनु भयो। मलाई त प्रेम गर गर होइन, परमेश्वरलाई त प्रेम गर गर, छिमेकीलाई पनि प्रेम गर र साथसाथै तिम्रो शत्रुलाई पनि प्रेम गर भन्नुभयो। यही हो परमेश्वरको नागरिकहरूको होइन जुन के भन्छ त्यसलाई, परमेश्वरको छोराछोरीहरूमा झल्किने त्यो स्वभाव होइन। त्यही भएर त प्रभुले अघि नै तिमीहरू यसैबाट मेरा चेलाहरू भनेर चिनिन्छौ भन्नुभयो। अर्को कुरा छ एकदमै नम्र, हरेक कुरामा होइन कोही पनि एकदमै गुस्सावाला हुँदैन, नम्र र सेवक पनि नम्र बन्नुपर्छ। हो, कैयौँ बेलामा रिस उठ्छ, उठ्यो भन्दैमा हामीले होइन हाम्रो आफ्नो नम्रतालाई त गुमाउनु भएन। समय परिस्थिति अनुसार हामीलाई हरेक ठाउँमा बोल्ने बेलामा ती कुराहरू आउँछ, तर कुन परिस्थितिमा उनीहरूले बोले भन्ने कुरा आउँछ नि त। हरेक टाइम नम्रतामा बस्न पर्ने व्यक्ति हरेक टाइम गुस्सामा बसिरहेको छ भने त ऊभित्र कसरी नम्रता पाइन्छ? पाइँदैन नि त। मत्तीको पुस्तक 20:26। ल हेर्नु, तिमीहरूको बिचमा यस्तो हुने छैन, तर जो तिमीहरूमा ठुलो हुने इच्छा गर्छ त्यो तिमीहरूको सेवक हुनुपर्छ। ल हेर्नु, तिमीहरूको बिचमा यस्तो हुने छैन, तर जो तिमीहरूमा ठुलो हुने इच्छा गर्छ नि त्यो तिमीहरूको सेवक हुनुपर्छ। एउटा सेवक भनेको एकदम नम्र तरिकाले चाहिँ सेवा कार्य गरेको हुनुपर्छ। अरूलाई होइन के भन्छ एकदम अधिकार जमाएर, सायद तिमोथीको पुस्तकमा भनेको छ, तिमीहरूले होइन कसैलाई के भन्छ अधिकार जमाएर होइन कि होइन उनीहरूलाई प्रेम गरेर उदार हृदय गरेर तिमीहरू चाहिँ सेवा गर भनेको छ एकअर्कालाई। ल।
संसारमा मानिसहरू शासन गर्न खोज्छन्, हो, यस पृथ्वीमा भएका मानिसहरू हैन शासन गर्न खोज्छन्, तर परमेश्वरको राज्यका मानिसहरू सेवा गर्न सिक्छन् भनेको छ। सेवा गर्न सिक्छन्, शासन गर्न होइन, सेवा गर्न सिक्छन्। र येशू पनि खुद एउटा सेवकको रूपमा यस पृथ्वीमा आउनुभएको थियो र हामी पनि एउटा सेवकको रूपमा कार्य गर्नुपर्छ। शासन चलाएर होइन, हैन, हैकम जमाएर होइन, अधिकार छ भनेर त्यसलाई दुरुपयोग गरेर होइन, नम्रताको साथ हैन एउटा सेवकको रूपमा काम गर्नुपर्छ। यसरी जिउनुपर्छ। धार्मिकता, शान्ति र आनन्दमा जिउन सक्नुपर्छ। धार्मिकता, शान्ति र आनन्दमा जिउनुपर्छ। आजकल हैन अहिलेको समय धेरै विश्वासीहरू शान्तिमा, आनन्दमा जिउनै सकेको छैन। राज्यको सन्तान भन्छ तर धार्मिकतामा, शान्तिमा, आनन्दमा जिउनै सकेको छैन। अझै पनि कयौँ फोनहरू आइरहेको हुन्छ कि शान्ति छैन, हैन, यहाँ जाम त्यहाँ जाम, सुसाइड गर्न मन लाग्छ, हैन, आत्महत्या गर्न मन लाग्छ, कयौँ कुराहरू सुनिरहेको पाउँछु क्या हामी। केले त यो आज धार्मिकतामा चलेको छ भन्छ, धार्मिकतै छैन। शान्तिमा र आनन्दमा जिउनुपर्छ भनेको छ वचन, त्यसमै छैन। ल हेर्नु, रोमीको पुस्तक हामी 14:17 हामी हेर्छौँ, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता र शान्ति र आनन्द हो रे। ल हेर्नु, खानु पिउनु मात्रै परमेश्वरको राज्य होइन भनेको छ। पवित्र आत्मा, धार्मिकता र शान्तिमा आनन्द हो भनेको छ। हामी कयौँजनाको गवाईहरू सुन्छौँ नि, कयौँजना पहिला कस्तो थियौँ, अहिले कस्तो भएको छौँ, होइन, अहिले शान्ति नै शान्ति छ, एकदम आनन्द छ, हामी सुन्छौँ नि त। त्यो भनेको उनीहरूले प्रभुलाई होइन कसरी जिउनुपर्छ भनेर सिकेको हो। अब कसरी जिउनुपर्छ प्रभुको हामी छोराछोरी भइसकेपछि कसरी जिउनुपर्छ भनेर उनीहरूले सिकिसकेर त्यो मार्गमा चलेको। तर अझै पनि कयौँ व्यक्तिहरू होइन शान्ति छैन, आनन्द छैन, होइन, कयौँ व्यवहारहरू बिग्रेको कारणले गर्दा बाँच्न मन हुँदैन, यो त्यो हामी सुन्नमा आउँछ क्या। किनभने उनीहरूले अहिलेसम्म पनि त्यो होइन कसरी जिउनु पर्छ भनेर सिकेकै छैन, थाहै छैन। वचन राम्रोसँग बुझेको व्यक्तिले कहिले पनि यस्तो कुरा गर्दैन। उनीहरू हरेक समयमा आनन्द र शान्तिमा बस्छ, किनभने प्रभुले हरेक कार्य गर्ने त प्रभु नै हुनुहुन्छ। यदि तपाईँ धार्मिकताको साथ चलिराख्नु भएको छ भने ल हेर्नु, एउटा राज्यको नागरिकको जीवन भनेको सही जीवन हैन, शान्तिपूर्ण जीवन र आत्मिक आनन्दले भरिएको जीवन हुनुपर्छ कि हो। राज्यको नागरिकको जीवन भनेको शान्तिपूर्ण जीवन हुनुपर्छ, आत्मिक आनन्दले भरिएको जीवन हुन्छ पर्छ र सही तरिकाले उसले जीवनयापन गरेको हामी पाउनुपर्छ, तब मात्र राज्यको सन्तान हुन्छ, राज्यको नागरिक हुन्छ। ल हेर्नु, संसारको ज्योति र नुन बन्नुपर्छ। तपाईँ र हामी भनेको संसारको ज्योति र नुन बन्नुपर्छ भनेको छ। वचनले भनेको छ, तिमीहरू पृथ्वीका नुन हौ भनेको छ। मत्तीको पुस्तक 5:13 र 14 हामीले हेऱ्यौँ भने तिमीहरू पृथ्वीका नुन हौ, तिमीहरू संसारको ज्योति हौ भन्नुभएको छ। हर कोहीलाई भन्नु भएन तिमीहरू पृथ्वीका नुन हौ, तिमीहरू संसारको ज्योति हौ भनेर हर कोहीलाई भनेन। तर तिनै व्यक्ति, तिनै विश्वासी, तिनै परमेश्वरको छोराछोरीलाई जो परमेश्वरको राज्यको नागरिक हो उसलाई भन्नुभएको छ। र तपाईँ र हाम्रो काम के हो त? आज हामी संसारको ज्योति हौँ भने हामीद्वारा संसारमा ज्योति आउनुपर्छ। हामीद्वारा हेर्नु, जिजसबाट त आइसक्यो भने तिमीहरू संसारको ज्योति हो भन्नुभएको छ। हामीलाई पनि त प्रभुले ज्योति हो भन्नुभएको छ, तिमीहरू नुन हौ भन्नुभएको छ। भनेपछि यस पृथ्वीमा हामी कसरी चल्नुपर्छ? ल हेर्नु, परमेश्वरको राज्यका नागरिकहरू अन्धकारमा प्रकाश बन्नुपर्छ। मैले अघि नै भनेको थिएँ, अन्धकारमा हामी भनेको प्रकाश बन्नुपर्छ। जसको जीवनमा अन्धकार छ, जसको जीवनमा दुःख छ, जसको जीवनमा कष्ट छ, जसको जीवनमा आनन्द छैन, जसको जीवनमा सुखी छैन, जो भौतारेर हिँडेको छ, त्यसको जीवनमा हामी प्रकाश बनेर जानुपर्छ। अन्धकारमा हामी प्रकाश बन्नुपर्छ, किनभने हामी ज्योतिमा आइसकेका छौँ, हामी ज्योतिका सन्तान हौँ। अझै पनि प्रभुमा नआएको व्यक्तिहरूलाई हामी अन्धकारमा छ भन्छौँ, उनीहरूले प्रकाश पाइरहेको छैन। त्यही भएर हामीबाट उनीहरूलाई ज्योति दिनुपर्छ भनेको। त्यही भएर तिमीहरू संसारको ज्योति हो भन्नुभयो। आज उहाँद्वारा हामीले वचन पायौँ, हामीद्वारा अरूले पाउँछन्, अनि उनीहरूको जीवनमा पनि त प्रकाश आउँछ। त्यही भएर अन्धकारमा प्रकाश बन्नुपर्छ। तपाईँ हामी अन्धकारमा उल्टो अन्धकार छाउने होइन, अन्धकारमा उल्टो ज्योति प्रकाश गर्न सक्नुपर्छ। त्यही भएर त भन्छ फलानुले हामीलाई सुसमाचार सुनाएर आज हामीले प्रभुमा पायौँ, हाम्रो जीवन बदलियो, होइन, हामी अन्धकारमा थियौँ, हामी ज्योतिमा आयौँ, होइन भनेर गवाई किन दिन्छ त? हामी ज्योति बन्नुपर्छ, त्यो प्रकाश बनेर हामीले काम गर्नुपर्छ। ल हेर्नु, खराब समाजमा असल उदाहरण बन्नुपर्छ। यो खराब समाजमा हामी एउटा असल उदाहरणीय बन्नुपर्छ। हरेकलाई सहयोग गरेर, भलाइ गरेर, कृपा गरेर, दया गरेर, प्रेम गरेर। वचनले भनेको छ तिमीहरूसँग माग्नेलाई दिय भन्नुभएको छ। कसैले तिमीहरूसँग माग्छ भने आफ्नो खास्टो पनि खोलेर दियो भनेको छ। ल हेर्नु, यो उदाहरणीय जीवन हुन्छ। हामीसँग प्रशस्त पैसा छ तर पनि उसले दिँदैन भने के काम त्यो? वचनमा लेखिएको छ तिमीहरूसँग होइन पैसा छ, होइन हर चिज छ, तर कसैले उसलाई खाँचो परेको बेला तिमीहरू दिँदैनौ भने तिमीहरूको त्यो प्रेम छ भनेर कसरी होइन पत्याउने? ल हेर्नु त, तिमीहरू कसरी प्रभुलाई प्रेम गर्छौ भनेर कसरी पत्याउने? त्यही भएर खराब समाजमा हामी एउटा असल उदाहरण बन्नुपर्छ। मैले यति बारम्बार भन्छु कि हामी भनेको एउटा उदाहरणीय जीवन जिउनुपर्छ कि अरूभन्दा बेग्लै। अरूले हेल्प नगर्ला तर तपाईँ त्यो ठाउँमा पुग्नु भएको छ भने त्यसलाई हेल्प गर्नु। जसरी मत्तीको पुस्तकमै हामीले देख्यौँ भने सामरीमा त्यहाँनिर होइन छिमेकीको, तिमीहरूको छिमेकी को भन्दाखेरि एउटा सामरीले आएर एउटा बिरामीलाई होइन एउटा दुःख मतलब जो घाइते भएको थियो उसलाई उसले चाहिँ बचाएको छ कि उसलाई उसले सहयोग गरेको छ कि। र तपाईँ र हाम्रो माझमा पनि त्यो आउँछ कि दिनदिनै हामी होइन हिँड्छौँ, खान्छौँ, बोल्छौँ, होइन जहाँ पनि जान्छौँ, त्यो अवस्थामा कोही अगाडिको व्यक्तिले केही पनि गरेन भने तपाईँ पुग्नु भएको छ भने त तपाईँले गर्नु पऱ्यो नि त। उसँग कपडा छैन भने कपडा दिनु पऱ्यो, ऊ खाना पाएको छैन भने खाना दिनु पऱ्यो, उसलाई पैसा चाहिएको छ भने पैसा दिनु पऱ्यो, ऊ बिरामी छ भने हस्पिटल लानु पऱ्यो। यो काम कसले गर्छ त आज? तपाईँ र हामीले गरेनौँ भने, किनभने हामी त अन्धकारमा प्रकाश बन्नुपर्ने भनेको छ। त्यही भएर तपाईँको मुख फर्काएर नहेर्नु होला। कैयौँजना मुख फर्काएर हिँडिराखेको हुन्छ, ए त्यहाँ त्यस्तो व्यक्ति रहेछ भनेर अर्को बाटो हिँडिराखेको हुन्छ, ए त्यहाँ त्यस्तो व्यक्ति रहेछ भनेर होइन छाता वा केले छोपेर हिँडिराखेको, अनुहार चाहिँ ढाकेर हिँडिराखेको हुन्छ। तपाईँ परमेश्वरको राज्यको सन्तान हुनुहुन्न त्यति बेला। मत्तीको पुस्तकमा हामीले हेऱ्यौँ भने, सायद मत्तीको पुस्तक 6 होइन अध्यायमा हामीले अगाडि पुरै हेऱ्यौँ भने त्यहाँनिर 18-19 सबै हेऱ्यौँ भने त्यहाँनिर होइन म नाङ्गो थिएँ, म बोको थिएँ, म तिर्खाएको थिएँ, तिमीहरूले दिएनौ भन्नुभएको छ। जाँच हुन्छ तपाईँ र हाम्रो, याद राख्नु होला। र अर्को कुरा भनेको क्षमा गर्ने स्वभाव राख्नुपर्छ। क्षमा गर्ने स्वभाव राख्नुपर्छ। हामीले एकअर्कालाई क्षमा दिनुपर्छ। कैयौँ व्यक्ति अहिलेसम्म क्षमा दिन सकिरहेका छैन, यो कुरामा चुकिरहेका छन्। एफिसीको पुस्तक 4:32 हेर्नु, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो। हामी कस्तो पापी थियौँ, हो त, हामी सबैजना पापी छौँ भनेको थियो। कस्तो पापी थियौँ, कस्तो होइन हत्यारा, मतलब हो नि त, व्यभिचारी अनि मूर्तिपूजक होइन हर कोही थियौँ, त्यही पनि प्रभुले तिमीहरूलाई क्षमा गर्नुभयो। त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ भन्नुभएको छ। कोमल, एक अर्काप्रति कोमल मनका र दयालु हौ भन्नुभएको छ। क्षमा गर्नुपर्छ। कैयौँजना क्षमा गर्ने स्वभावै छैन, क्षमा दिनुपर्छ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो भन्नुभएको छ। गल्ती गरेको छ भने ऊ माफी मागेर अबदेखि म यस्तो गर्दिनँ, मबाट गल्ती भएको छ, मेरो पाप होइन, मैले यस्तो गल्ती गरेँ भनेर कोही व्यक्ति पुरै तरिकाले पश्चाताप गरिरहेको छ भने उसलाई चाहिँ हामीले क्षमा दिनुपर्छ। तर कयौँ व्यक्तिहरू एकदम के भन्छ, झुटो तरिकाले पनि पश्चाताप गरेको हामी पाउँछौँ। यहाँ अहिले त होइन क्षमा माग्छु, फेरि त्यही गल्ती गर्छु, होइन, यसको पछाडि पछाडि यही गल्ती कामहरू गर्छु, यसलाई के थाहा हुन्छ र भनेर आइरहेको नि हुन्छ। के मनुष्यले पो देख्दैन, परमेश्वरलाई त हर कुरा थाहा हुन्छ, हरेक कुरा देख्नुहुन्छ। त्यही भएर एक अर्कोप्रति कोमल मनका र दयालु हो भनेको छ। म कैयौँ ठाउँमा हेर्छु कि होइन, गल्तीहरू मानिसबाटै हुन्छ, मानिसबाटै हुने हो गल्ती, होइन, मानिसले गल्ती गरेको हुन्छ, तर त्यसलाई चाहिँ होइन घर परिवारमा पनि म भन्छु, घर परिवारमा पनि कसैले गल्ती गरिराखेको छ भने उसलाई सम्झाउनु बुझाउनु, कयौँ गल्तीहरू हामीले भेटाउँछौँ कि जस्तो घर परिवारलाई नभनिकन कयौँ ठाउँमा चाहिँ हामी होइन आफैले मनपरी तरिकाले हिँडेको, मनपरी तरिकाले चाहिँ व्यापार बिजनेसहरू हामी गर्छौँ, त्यो तरिकामा चाहिँ मान्छेहरू डुबिरहेका हुन्छन्। त्यो बेलामा चाहिँ होइन हामीलाई सोधेर गरेको होइन के अरे, हामीले किन यसलाई सपोर्ट गर्ने, त्यस्तो त्यस्तो कुराहरू चाहिँ हामीले गर्नुहुन्न। किनभने हामी परमेश्वरको छोराछोरी भने उसलाई क्षमा दिनुपर्छ र कसरी हुन्छ होइन सबैजना मिलेर चाहिँ त्यसको चाहिँ सोल्युसन गर्नुपर्छ। किनभने कोही मैले भेटिरहेको अहिले देखिरहेको छु, विश्वासीमा पनि मतलबै छैन कि घर गल्ती त हुन्छ त, सबैजना मिलेर गर्ने, उल्टो त्यसलाई थपेर उसलाई नै त्यसलाई भड्काएर उसलाई होइन अझै नराम्रो गाली गर्छन्, हामीमा सुहाउँदैन। गल्ती भयो त क्षमा त दिनु पर्यो, घरबाटै निकालिदिने, विश्वासी भएर घरबाटै निकालिदिने होइन, अब त हामीसँग कुनै सरोकार छैन, हाम्रो कुनै हिस्सा छैन, त हाम्रो होइन सन्तानै होइन वा त्यो हाम्रो घरमा तेरो कुनै अधिकारै छैन भनेर निकालिदिने, त्यो गऱ्यो भने के हुन्छ, डिप्रेसनमा जान्छ। तर तपाईँ र हामी भनेको त अन्धकारमा प्रकाश बन्न आउनु छ, सबै कुरा मिलेर गर्नुपर्छ। धेरैको घरमा यही प्रब्लम भइरहेको छ है, त्यो कारणले मैले यो कुराहरू भने। ल हेर्नु, राज्यका नागरिकहरू रिस बदला र बदला होइन, तर क्षमालाई हामीले क्षमा दिनुपर्छ कि नागरिक रिस र बदला होइन, उल्टै हामीले क्षमा गर्नुपर्छ। यी स्वभाव पनि हुनुपर्छ। ल हेर्नु, अर्को भनेको सुसमाचार प्रचार गर्नै पर्छ, सुसमाचार प्रचार गर्नै पर्छ। यदि हामी परमेश्वरको राज्यका नागरिक हौँ भने हामीले चाहिँ सुसमाचार प्रचार गर्नुपर्छ, चाहे घरबाट गर्नुहोस्, चाहे तपाईँ होइन आफ्नो गाउँ समाज देश विदेशमा जहाँ कोही गएर पनि गर्न सक्नुहुन्छ होइन। अहिलेको जमानामा त अब के भन्छ, सोसियल मिडिया छ, नेटवर्कको जमाना छ होइन। यो समयमा चाहिँ हामी चाहिँ घरमै बसेर पनि हामीले सुसमाचार प्रचार गर्न सक्छौँ र सुसमाचार प्रचार भइ पनि रहेको छ। अहिले यो होइन नेटवर्कको थ्रु धेरै सुसमाचार चाहिँ अहिले फैलिएको छ। कैयौँलाई लाग्छ यिनीहरू अनलाइनबाट के नै गर्छ होला, अनलाइनबाटै भइरहेको छ। जो व्यक्ति घरबाट निस्कन पाउँदैन, जो व्यक्तिलाई होइन कैयौँ कुराहरू जान बाध्य होइन, कैयौँ कुराहरूबाट ऊ वञ्चित छ होइन, त्यो ठाउँबाट हामीले आज घरबाटै हरेक कुराहरू वा होइन फोनको मार्फतबाट आफ्नो समस्याहरू, आफ्नो होइन जति पनि कुराहरू वा हामीले नबुझेको कुराहरू, परमेश्वरको कुराहरू नबुझेको कुराहरू आज हामीले घरबाटै सम्झाउन बुझाउन सकिरहेका छौँ त। कतिले होइन नराम्रो पनि भन्छन्, नराम्रै भन्छन् कि, तर अबुझ मूर्खले मात्रै भन्छ। मत्तीको पुस्तक 18:19 हामीले हेर्न सक्छौँ कि सुसमाचार प्रचार हो, यसकारण जाओ सबै जातिहरूलाई चेला बनाओ, जाओ सबै जातिहरूलाई चेला बनाओ, एक्लै पनि नछोड। हो, यसको मतलब सबै भनेको छ नि, सबै भनेपछि त सबैलाई पर्यो, एक्लै पनि नछोड, सबैलाई चेला बनाओ भनेको छ। जाओ, यो के हो त? यो महान आज्ञा हो, प्रभुले दिनुभएको महान आज्ञा हो। यो सुसमाचार प्रचार गर्नुपर्छ हामीले यसैबाट। यो एउटा चाहिँ नागरिकको जिम्मेवारी हो, परमेश्वरको राज्यको नागरिकको जिम्मेवारी हो यो तपाईँ र हाम्रो। जस्तो एउटा होइन एउटा बुबा आमा भएपछि आफ्नो बच्चाको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? पर्छ नि। उसको खिलाउने, पिलाउने, पढाउने, हुर्काउने सबै उसको बाबुआमाको जिम्मेवारी हो भने आज तपाईँ र हामी पनि परमेश्वरको राज्यका नागरिक हो भने सुसमाचार प्रचार गर्नु हाम्रो जिम्मेवारी हो, जिम्मेवारी हो यो। सोच्नुहोस्, यो जिम्मेवारी कुन तरिकाबाट तपाईँहरू चाहिँ अब पुरा गर्नुहुन्छ। मैले अघि नै भने माध्यम धेरै छ, जसरी पनि पुरा गर्नु जिम्मेवारी हो त। राज्यको सुसमाचार फैलाउनु पर्छ भनिराखेको छ, मानिसहरूलाई येशूतर्फ ल्याउनु पर्छ भनेको छ, अन्धकारमा भएको मान्छेलाई प्रकाशमा ल्याउनु पर्छ भनेको छ। सारा जगतमा गएर तिमीहरूले सुसमाचार प्रचार गर भन्नुभएको छ। जबसम्म सुसमाचार फैलिन तबसम्म येशू आउनुहुन्न भनेको छ त। मत्ती 24 हैन 14। ल अर्को छ, सङ्कटमा पनि विश्वास योग्य रहनुपर्छ। ल हेर्नु, सङ्कटमा नि हामी विश्वास योग्य रहनुपर्छ कि कयौँ ज्यादा सङ्कट आयो भनेर विश्वास नै रहँदैन उनीहरूको, विश्वास नै नराखिकन उनीहरू पछाडि हैन फर्किसकेको हुन्छ। जसरी लुतको पत्नी पछाडि फर्किने, त्यसरी उनीहरू पछाडि फर्किसकेका हुन्छन्, संसारतिर फर्किरहेका हुन्छन्। सङ्कटमा पनि विश्वास योग्य रहनुपर्छ। यस पृथ्वीमा तपाईँ र हामीलाई अति सङ्कट आउँछ, अति नै। त्यति सङ्कट चाहिँ जो अविश्वासीलाई पनि आउँदैन, त्यति सङ्कट तपाईँ र हामीलाई नै आउँछ। किन हामी परमेश्वरको राज्यको सन्तान हौँ नि त। हामी धार्मिकताको पछि लाएर हिँडेका छौँ, हामी यस संसारका होइनौँ। र तपाईँ र हामीलाई सङ्कट आउँछ, तर विश्वासयोग्य रहनुपर्छ। प्रेरितको पुस्तक 14:22, चेलाहरूको आत्मालाई सुदृढ गराउँदै उनीहरूलाई विश्वासमा रहिरहने अर्ती दिया अरे। ल हेर्नु त। र धेरै कष्ट सहेर हामी परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ। ल हेर्नु, त्यस्तो सजिलो छैन कि परमेश्वरको राज्यमा चाहिँ प्रवेश गर्नको लागि। के भनेको छ? धेरै कष्ट सहेर अरे। अब सोच्नुहोस् कस्ता कस्ता कष्ट आउने हो, सहेर हामी परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ भने उनीहरूले हैन उनीहरूलाई भन अरे। ल हेर्नु, उनीहरूले भने भनेको छ, चेलाहरूको आत्मालाई सुदृढ गराउँदै उनीहरूलाई विश्वासमा रहिरहने अर्ती दिया। आज तपाईँ र हामीले के गरिरहेछौँ? विश्वासमा रहिरहने अर्ती दिएका त हुन् अन्तिम समयसम्म पनि। त्यही भएर त स्थिर रह, अन्तिमसम्म जो स्थिर रहन्छ त्यही बचाइन्छ भनिरहेको छ त। मत्तीको पुस्तक 24:24 हामी तिर हेऱ्यौँ भने विश्वासमा रहिरहने अर्ती दिया र धेरै कष्ट सहेर हामी परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ। धेरै सङ्कट, अब कस्तो सङ्कट भनौँ हेर्नु त, कतिको गाली, गाली त सामान्य हो, गाली, निन्दा, भनाइ हैन। अब कतिले अब हैन घर परिवारबाट पनि तनाव हैन, जेलमा हैन, जेलमा पठाउने, अनि भनौँ न मार्ने धम्की, यी कुराहरू धेरै कष्ट। पावललाई कतिचोटि हैन पिटे, कतिचोटि ढुङ्गाले हाने, कतिचोटि मेरो जहाज पल्टियो हैन, कयौँ कोराहरू हैन, 40मा एक कम 39 कोरा लगाइयो, यी कुराहरू हेर्नु त। आज त कसैले पनि कोरा त लगाएको हामी भेट्न पाउँदैनौँ, कसैको जहाजै दुर्घटना गरिदिएको त हामी पाउँदैनौँ, कसैले ढुङ्गै ढुङ्गाले हानेको हामी त्यस्तो त पाउँदैनौँ होइन। होला कुनै ठाउँमा, होइन पनि म छैन पनि म भन्दिनँ, ती कष्टहरू आउँछन्। धेरै कष्ट सहेर हामी परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ। तपाईँ र हाम्रो काम भनेको राज्यमा प्रवेश गर्ने हो क्या। अब यस पृथ्वीमा त हामी छौँ, अब हामी परमेश्वरको राज्यमा प्रवेश कसरी गर्ने त? कष्ट आउँछ भनेर हामी हैन विश्वास नै छोडेर भाग्न भएन। ओहो यस्तो कष्ट आउँदो रहेछ भनेर हामी हैन त्यो कष्टलाई छोडेर जानु भएन, सामना गर्न सिक्नु पर्यो, त्योसँग लड्न सक्नु पर्यो हैन, त्यसलाई भोगेर हिँड्न सक्नु पर्यो। जतिले जेसुकै भनोस्, जेसुकै गरोस्, इभन मारे पनि त के फरक पर्छ र? केही फरक पर्दैन। तपाईँको मृत्यु नै भए पनि केही फरक पर्दैन। यदि तपाईँ मृत्यु हुने समयसम्म तपाईँ विश्वासयोग्य रहेर हिँड्नु भएको छ भने तपाईँ त राज्यमा त सजिलै प्रवेश गर्नुहुन्छ हो। र यस्ता अर्ती चाहिँ हामी दिइरहेका छौँ। सतावट आउँछ, कष्ट आउँछ, तर ढाडस गर, मैले हैन यहाँका के भनेको छ, मैले संसारलाई जितेको छु भन्नुभएको छ कि प्रभुले। र आज हामीले पनि जित्नेछौँ यस्ता कष्टहरूलाई सहेर। ल हेर्नु, साँचो नागरिकहरू कठिनाइमा पनि प्रभुलाई त्याग्दैन। साँचो हेर्नु, सत्य साँचो नागरिकहरू कठिनाइमा पनि प्रभुलाई चाहिँ त्याग्दैन। जस्तो सुकै कठिनाइमा पनि प्रभुलाई त्याग्दैन। प्रभुलाई एक पनि उनीहरूले दोष दिँदैन। जसरी अयुबले दोष दिएको थियो त? दिएन नि त, दोष पनि दिँदैन। किन यस्तो, किन उस्तो, किन मेरो जीवनमा यस्तो भयो? प्रभुले दिनुभयो, प्रभुले नै लानुभयो। हामी त भन्छौँ नि त, जे गर्नुहुन्छ प्रभुले नै गर्नुहुन्छ। जे इच्छा प्रभुले हाम्रो लागि होइन, जे जुन इच्छा जुन योजना प्रभुले हाम्रो लागि गर्नुभएको छ त्यही हुन्छ। त्यही त भन्छौँ नि हामी। हामी गनगन गरेर के पाउँछ त? तिमीहरूले गनगन नगर भनेको छ, गनगन गरेर के पाउँदैनौ भनेको छ। प्रभुसँग झगडा गरेर, प्रभुलाई दोष लगाएर होइन, प्रभु किन यस्तो, कुन यस्तो, हामीले किन यस्तो, हामी अझै तपाईँको राज्यको प्रचार गरिरहेछौँ, तपाईँको छोराछोरी हामीले किन यस्तो, हामी गर्दैनौँ। जे छ जे गर्नुहुन्छ प्रभुको इच्छामै हुन्छ। यो भनेको साँचो नागरिकहरू कठिनाइमा पनि प्रभुलाई त्याग्दैनन्, कठिनाइमा पनि। याद गर्नु होला यी कुराहरू। यसरी हामी जिउनुपर्छ। परमेश्वरको राज्यको नागरिकहरू हामी भयौँ नि, यस्तो तरिकाले चाहिँ हामी यस पृथ्वीमा र प्रभुको राज्यमा पनि हामी यसरी जिउनुपर्छ। ल राज्यका नागरिकहरूले परमेश्वरको इच्छा पुरा गर्नुपर्छ। ल परमेश्वरको इच्छा के हो त्यो पुरा गर्नुपर्छ। आफ्नो इच्छा होइन, परमेश्वरको इच्छा के हो पुरा गर्नुपर्छ। आज हामी आफ्नो इच्छा पुरा गर्नलाई होइन, परमेश्वरको इच्छा पुरा गर्नलाई गरिराखेका छौँ। मत्तीको पुस्तक 7:21। ल हेर्नु, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालना गर्ने मानिस मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। ल हेर्नु, आज मैले राज्यको त कुराहरू गर्थेँ, परमेश्वरको राज्य नागरिकहरू कसरी जिउनु पर्छ भनेर। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालना गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भनेको छ। आफ्नो इच्छालाई यहाँ जोडेको छैन, परमेश्वरको होइन पिताको इच्छा पालना गर्ने भनेको छ। ल हेर्नु, परमेश्वरको इच्छा पुरा गर्ने, परमेश्वरको इच्छा पालना गर्ने व्यक्ति मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यही भएर परमेश्वरको इच्छा पुरा गर्नुपर्छ। यदि तपाईँ र हामी नागरिक हो भने आफ्नो इच्छा पुरा नगर्नु, मानिसको इच्छा त कहिले पनि पुरा हुन सक्दैन। एक पछि एक, एक पछि एक भनिन्छ नि। खुट्टा थियो, साइकल थिएन, साइकल पाए हुन्थ्यो, साइकल पाएपछि बाइक पाए हुन्थ्यो, बाइक पाएपछि कार पाए हुन्थ्यो, हैन, कार पाएपछि फेरि ओहो एउटा आफ्नै हैन हेलिकप्टर भइदियो हुन्थ्यो, जेट प्लेन भइदियो हुन्थ्यो, यस्तो यस्तो कुराहरू आउँछ। घर थिएन, भाडामा बसेको थियो, थोरै भए पनि झुप्रोमा बस्न पाए हुन्थ्यो आफ्नै भन्छ, फेरि झुप्रो बनायो, ओहो टिनको बनाउन पाए नि हुन्थ्यो, फेरि ढलानको बनाउन पाए नि हुन्थ्यो, फेरि महल, बाब्रे एक ताले होइन दुई ताले तिन ताले, अरे मान्छेको इच्छा कहिले पनि पुरा हुँदैन। तर के भन्दा परमेश्वरको इच्छा पुरा गर्नु भन्नुभएको छ। मान्छेको इच्छा पुरा गरेर हामीले केही पनि पाउँदैनौँ, पुरै गर्न सकिँदैन। तर परमेश्वरको इच्छा हामीले पुरा गऱ्यौँ भने हामी परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँछौँ। यस पृथ्वीमा तपाईँले हरेक कोहीको इच्छा पुरा गर्नु, तपाईँले केही पनि पाउनु हुँदैन, केही पनि पाउनु हुँदैन। तर परमेश्वरको इच्छा पुरा गर्नुभयो भने परमेश्वरको राज्यमा तपाईँ प्रवेश गर्न पाउनुहुन्छ। योभन्दा ठुलो कुरा के चाहियो? योभन्दा खुसीको कुरा, योभन्दा बहुमूल्य कुरा हाम्रो लागि के हो र? परमेश्वरको राज्यमा प्रवेश गर्न पाउनु भनेको सानो कुरा हो त? बाबरे, यो यति ठुलो कुरा हो। मान्छेलाई लाग्ला यिनीहरू के नै बोलिरहेको छ र, ओहो राज्यको कुरा गर्छ, कसले देखेको छ र, कसले गएर आएको छ र, होइन, यस्ता यस्ता कुराहरू सुन्छ। तर हामी हेर्न कति कति खुसी भइन्छ नि त, परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँछौँ कि हामी। हो ल हेर्नु, केवल मुखले होइन, आज्ञा पालनले राज्यको नागरिकता देखाउँछ। नागरिक के भन्छ, नागरिकको त्यो होइन गुण देखाउँछ क्या। केवल मुखले होइन, व्यवहारले पनि देखाउनुपर्छ। मुखले त अघि नै भयो त, मलाई प्रभु प्रभु भने सबै स्वर्गको राज्यमा प्रवेश गर्दैन भनेको छ। व्यवहारमा पनि देखाउनु पर्यो, आज्ञा पालना गर्नु, उहाँको इच्छा पुरा गर्नु पर्यो, तब मात्र त्यो प्राप्त हुन्छ। ल हेर्नु, राज्यका नागरिक धर्म र न्यायकोमा भोक राख्छन् अरे। ल हेर्नु, राज्यका नागरिक धर्म र न्यायको लागि भोक राख्छन् भनेको छ, वचनमा लेखिएको छ हेर्नु है।
मत्तीको पुस्तक हामी 5:6 हेऱ्यौँ भने धन्य धार्मिकताको निम्ति भोकाउने अरे। ल हेर्नु त, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने हो, किनभने तिनीहरू तृप्त हुनेछन् अरे। ल हेर्नु, न्यायको लागि भोकाउनेहरू, धर्म र न्यायको लागि भोक राख्छन् भनेको छ, भोकाउँछन्। र अर्को छ राज्यका नागरिकहरू मेलमिलाप गराउने हुन्छ। ल हेर्नु, हामी भनेको एउटा मेलमिलाप गराउने हो। हरेक कुराहरू छ है, मैले यहाँ धेरै कुराहरू राखेको छैन, म यहाँ भन्दै जाँदैछु होइन। एउटा नागरिक भइसकेपछि उनीहरू मेलमिलाप गराउने हुन्छ, झगडा गराउने होइन, फुट ल्याउने होइन, होइन गुटबन्दी के समथिङ के भन्छ त्यो ल्याउने होइन, फाटो ल्याउने होइन। विश्वासी भएर पनि झगडा गराउने, टुटाउने, फुटाउने होइन, त्यस्तो कुराहरू हामी देख्छौँ कि फोन गरी गरी मेलमिलाप गराउने हुन्छ। मत्तीको पुस्तक 5:9 हामीले हेऱ्यौँ भने धन्य मेलमिलाप गराउनेहरू भनेको छ। धन्य हो मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराछोरी कहलाउँछन् अरे। ल हेर्नु त, अब तपाईँ मेलमिलाप गराउनु भएको छ भने धन्य भन्नुभएको छ, अनि तिनीहरू परमेश्वरका छोराछोरीहरू कहलाइनेछ भनेको छ। त्यही भएर जहाँ होइन समस्या छ, जहाँ प्रब्लम क्रिएट भइरहेको छ भने त्यहाँ गएर तपाईँले सोल्युसन गर्न सक्नुहुन्छ। जहाँ झै झगडा भइरहेको छ त्यहाँ गएर तपाईँ मेलमिलाप गराउन सक्नुहुन्छ। प्रभुको त्यहाँ महिमा हुन्छ, प्रभुले तपाईँलाई देखिरहनुहुन्छ त छोराछोरी कहिले आउने चाहिँ हुनुहुन्छ, मेरो छोराछोरीको काम यही हो भनेर। तर जहाँ झगडा भएको छ भनिन्छ नि, झन् आगोमा घिउ हाल्ने आएको हुन्छन् कि झन् तन्काउनको लागि। हामीहरूको आगोमा घिउ हाल्ने होइन, आगोमा पानी हाल्ने, निभाउनु पऱ्यो नि त। आगोमा पानी हालेर निभाउनु पऱ्यो, मेलमिलाप गराउन पऱ्यो। त्यही भएर हामी जहाँसुकै झै झगडा भए पनि हामी आरामले सम्झाउँछौँ, बुझाउँछौँ, सम्झाउँछौँ, बुझाउँछौँ, यस्तो उस्तो कसरी हुन्छ सोल्युसन ढुन्ड्छौँ। तर त्यहाँनिर गएर झन् झगडा गराउने, फुटाउने, झन् वाद विवाद ल्याउने, चर्काचर्की होइन, मार झगडा गर्ने काम चाहिँ हामीलाई सुहाउँदैन। र आफूलाई त्यो पनि नभन्नुहोस् कि म राज्यको सन्तान हो, नागरिक हुँ, यो पनि नभन्नु, म परमेश्वरको छोराछोरी हो, यो पनि नभन्नु। तपाईँ उल्टै त्यहीँ फस्नुहुन्छ कि। झगडा बढाउने होइन, मेलमिलाप गराउने हुनपर्छ हामी। हो, ल हेर्नु, हामी राज्यको नागरिक हौँ भने हामीमा दयालु र शुद्ध हृदय हुनुपर्छ। हामी दयालु र शुद्ध हृदय पनि भएका हुनुपर्छ क्या। हामी यही मत्तीको पुस्तक 5 हामी 7-8 हेऱ्यौँ भने त्यहाँनिर धन्य दयावन्तहरू भनेको छ, किनभने तिनीहरूले दया पाउनेछन् अरे। ल हेर्नु, दया देखाउनुपर्छ। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन् अरे। मैले अघि नै भने, पवित्र जीवन त हामी जिउनुपर्छ। अनि शुद्ध हृदयका हुनेहरू, किनभने तिनीहरू परमेश्वरलाई देख्नेछन् भनेको छ। यी कुराहरू दयालु हुनु पर्यो, शुद्ध हृदय भएर चल्नु पर्यो यदि हो भने। र राज्यका नागरिकहरू फलदायी हुन्छन्, राइट? हामी परमेश्वरका छोराछोरी हो, हामी राज्यका होइन नागरिकहरू हौँ भने हामी फलदायी पनि हुन्छौँ, फल्छ। हेर्नु, मत्तीको पुस्तक 7:20 भनेको छ, यसरी ती अगमवक्ताहरूलाई तिनीहरूको फलबाट चिन्नेछौ अरे। हो, फलबाट चिनिन्छ। फल फल्यो भने पो अनि थाहा हुन्छ त। त्यही भएर नागरिकहरू फलदायी हुन्छ भनेको छ। ल हेर्नु, साँचो नागरिकहरूको जीवनमा आत्मिक फल देखिन्छ क्या, आत्मिक फल देखिन्छ। त्यही भएर गलातीको पुस्तक हामी 5:22-23 हेऱ्यौँ भने त्यहाँनिर आत्माको फल भनेको छ नि त। त्यही भएर हामी आत्माको होइन, आत्माको फलमा हिँड्न पर्छ क्या, आत्माको फलमा हामी हिँड्न पर्छ। जस्तो भनेपछि आत्माको फल भनेको के? प्रेम। यदि प्रेमै छैन भने फर्स्टमै प्रेम राख्नु भएको छ कि, फर्स्टमै प्रेम, आनन्द, हर पल आनन्द लिनु पर्यो, आनन्दमा बस्नु पर्यो। ओहो होइन, मान्छे कस्तो हुन्छ, आनन्दै छैन, टेन्सन छ, चिन्ता छ, बिहान बेलुका के खाम के लाम के गरौँ होइन, घर परिवारको टेन्सन, यी कुरा भएको मान्छे आनन्दमा हुन सक्दैन। तर हर समय हामी आनन्दमा बस्नुपर्छ। शान्ति भनेको छ ल हेर्नु, शान्तिमा।
धैर्य गर्न सिक्न पर्यो। आत्माको फलमा त हिँड्न पर्यो नि त, धैर्य। अहिले होइन, अहिलेको समय ठिक छैन होला, ठिक छ त, धैर्य गरौँ न त, आउँदो समय त राम्रै हुन्छ। परमेश्वरले हरेकलाई होइन एक समय हुन्छ कि दुःख आउने, तर सधैँभरि दुःख आउँदैन, सुख पनि आउँछ। एक समय हुन्छ कि हरेक कुरा अहिलेको समय भनौँ न, अहिलेको समयमा बाली नानीहरू त्यति राम्रो भएन नि त। मतलब हरेक बोट बिरुवा तरकारीका वा फलफुलका हरेक कुराहरू चाहिँ मतलब यो प्रकृतिको कारण वा भनौँ न पानी धेरै पऱ्यो वा असिना पऱ्यो, यी कारणले गर्दाखेरि राम्रो भएन। तर त्यो समय आउँछ नि त, फेरि अर्को समय त राम्रो हुन्छ। त्यस्तै गरी धैर्य पनि गर्नुपर्छ। कष्ट आउँछ सहनुहोस्, दुःख आउँछ सहनुहोस्, तपाईँको जीवनमा उतार चढाव छ सहनुहोस्, धैर्य गर्नुहोस्। त्यसपछि त प्रभुले तपाईँलाई 10 गुणा दिनुहुन्छ। जसले सहेको छ नि, अयुबकै घटना आउँछ घरिघरि होइन, हामीलाई उत्साहित गराउनको लागि। अयुबले 10 गुणा पाएको थियो, के गरेर? धैर्य गरेर। ऊ सुरुमै हार खाएको भए पाउने थिएन। अब्राहमले पनि धैर्य गरेको थियो 25 वर्ष, त्यही भएर त राष्ट्रको पिता बनेको थियो। हामी पनि धैर्य गऱ्यौँ भने परमेश्वरको राज्यमा हामी प्रवेश गर्छौँ। हो, परमेश्वरको छोराछोरी सधैँको लागि कहलिन्छौँ हामी। हामीले पनि धैर्य गऱ्यौँ भने आमाको टेन्सन, छोराछोरीको टेन्सन, घर व्यवहार यताउति छ भनेर धैर्य नै नगरेर प्रभुलाई नै छोडेर जानुभयो भने तपाईँले त्यो कुरा प्राप्त गर्नुहुन्न। भनिन्छ नि, धैर्यको फल मिठो हुन्छ भन्छ नि, हामीले सुन्छौँ नि, धैर्यको फल मिठो हुन्छ भनेर। कुनै पनि चिज लाउँदा पनि हामीले धैर्य गर्नुपर्छ, यो समयमा फल्छ। वा कुनै पनि कुराहरू हामी गर्छौँ, वा तपाईँको छोराछोरी नै छन् भने पनि उसको फल उतिखेर तपाईँले कहाँबाट पाउनुहुन्छ? जन्मिँदै कहाँबाट फल पाउनुहुन्छ? त्यसलाई हुर्काउनु, बढाउनु, पढाउनु, त्यसपछि उसले तपाईँलाई दिन्छ त, बल्ल तपाईँले उसको फल खान पाउनुहुन्छ। त्यस्तै गरी आज हेर्नु त, हामी फलमा हिँड्यौँ भने, आत्माको फलद्वारा हिँड्यौँ भने हामीले धैर्य पनि गर्न सक्नुपर्छ। कृपा, भलाइ होइन, विश्वास योग्यता, नम्रता र आत्मसंयम, यी भनेका आत्माको फलहरू, यीमा हामी हिँड्न पर्छ कि। यी 9वटा फलद्वारा हामीले हिँडेनौँ भने हामी होइन त्यो प्रभुको राज्यको नागरिक भएर हामीले जिउन सक्दैनौँ कि। यी कुराहरू छैन भने यी भनेका, यी गुणहरू भनेको राज्यको नागरिकको पहिचान हो, तपाईँ र हाम्रो पहिचान हो। यी गुणहरू भनेको यो हामी भित्र पाउन पर्यो क्या, तपाईँ र हामी भित्र यी 9वटा गुण पाउनु पर्यो, यी फल हामी भित्र पाउनु पर्यो कि। सोच्नु, कोही व्यक्ति तपाईँले भेट्नु भएको छ भने यो भित्र आत्माको फल छ कि छैन, आत्माको फलद्वारा यो हिँडेको छ कि छैन सोच्नु। प्रेम छैन, एकातिर हामीले सुरुमै देखिन्छ मान्छे बोली वचनबाटै होइन, उसँग एकचोटि हामीले बोल्ने बित्तिकै हामी थाहा पाउँछौँ कि यो कस्तो खालको व्यक्ति हो, प्रेम छ कि छैन, आनन्द छ कि छैन, यो भित्र शान्ति छ कि छैन, धैर्य छ कि छैन, कृपा, भलाइ, विश्वासयोग्यता, नम्रता, आत्म, यी कुराहरू छ कि छैन, हामी ऊ बोल्ने बित्तिकै थाहा पाउँछौँ। हो, थाहा हुन्छ हामीलाई, किन हामी वचनअनुसार चलेको व्यक्तिलाई थाहा हुँदैन त नि ऊ कस्तो कुरा गरिरहेको छ भनेर। ए नागरिकको पहिचान हो। ल हेर्नु, अर्को छ राज्यको नागरिक माथिको कुरामा मन लगाउँदैन, माथिको कुरामा चाहिँ मनै लगाउँदैन। ए माथिको कुरामा मन लगाउँछन्, सरी संसारको कुरामा मन लगाउँदैनन् है। यहाँनिर राज्यका नागरिकको मान्छेहरू संसारको कुरामा चाहिँ मन लगाउँदैन, तर माथिको कुरामा चाहिँ मन लगाउँछ। तपाईँ र हामी भनेको संसारको कुरामा मन लगाउने होइन, माथिको कुरामा मन लगाउने। किनभने कलस्सी 3:2 भनेको छ, माथिको कुरामा मन लगाओ, पृथ्वीमा भएको कुरामा होइन। यस संसारमा भएको कुरामा मन लगाउने होइन, तर माथिको कुरामा भएको, माथिको कुरामा चाहिँ तिमीहरूले मन लगाओ भनेको छ। पृथ्वीमा भएको कुरामा मन नलगाओ। हामी भनेको हामी हो यस पृथ्वीमा छैन्जेल हामी यहीँको नागरिक हौँ, तर हामीलाई थाहा छ नि त हामी यस पृथ्वीका मात्रै नागरिक होइनौँ क्या, परमेश्वरको राज्यको पनि नागरिक हौँ भने हाम्रो मन भनेको माथिको कुरामा हुनुपर्छ, यस पृथ्वीको होइन। स्वर्गीय मूल्य र अनन्तको कुराहरूलाई प्राथमिकता दिनुपर्छ नि त। स्वर्गीय मूल्य र अनन्तको कुराहरूलाई हामीले प्राथमिकता दिनुपर्छ, यहाँको कुरामा होइन। यहाँको कुराले तपाईँले केही पनि पाउनुहुन्न। मैले अघि नै भनेको छु, पृथ्वीमा भएका कुराहरूले तपाईँलाई क्षणिक हो, यो क्षणिक हो।
हो, सब हैन के भन्छ, खुसी, यहाँको खुसी, यहाँको मनोरञ्जन, यहाँको मोज मस्ती, आनन्द, सुकुन सब भनेको क्षणिक हो। तर माथिको कुरामा हामीले मन लगाएर हेर्ने हो भने त्यो अनन्त छ क्या। त्यो भनेको स्वर्गीय मूल्य हो, त्यो अनन्त छ त्यो। ल, राज्यका नागरिकको विश्वासद्वारा जिउँछ। ल हेर्नु त, विश्वासद्वारा तपाईँ र हामी भनेको विश्वासद्वारा जिइरहेका छौँ। आज रोमीको पुस्तक 1:17 भनेको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। जो धर्मी छ भनेको छ नि, त्यो विश्वासद्वारा नै जिउँछ, अरू कुरा होइन। ल, परिस्थितिले होइन, तर विश्वासले जीवन सञ्चालन गर्छ भनेको छ। ल, परिस्थितिले विश्वासले जीवनलाई चलाउँछ। धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। अर्को चाहिँ मैले धेरै भनिनँ, यी कुराहरू मैले अघि नै भनेको थिएँ। राज्यका नागरिकहरू ज्योतिको सन्तान हुन्, यो अघि नै मैले भनेको थिएँ। यसको वचन मात्रै भन्छु। पहिलो थेसलोनिकी 5:5 हामीले हेऱ्यौँ भने, किनकि तिमीहरू सबै ज्योतिका सन्तान हौ। ल हेर्नु, र दिनका सन्तान हौ, हामी रातका अन्धकारका सन्तान होइनौँ। हामी भनेको ज्योतिको सन्तान हो, अन्धकारको होइन। अन्धकारको होइनौ भनेको छ। ज्योतिको सन्तान हो भने हामी होइन ज्योतिका कार्यहरू गर्नु पर्यो। मैले अघि नै भनेको थिएँ, हामी ज्योतिका सन्तान हो, अन्धकारको होइन। भनेपछि अन्धकारका कामहरू हामी गर्न हुँदैन। ज्योतिका होइन, ज्योति झल्किने, प्रकाश दिने होइन, ती कुराहरू हामी गर्न सक्छौँ। र अर्को भन्छु म, एउटा लास्टमा एउटा भन्छु। ल, जो परमेश्वरको राज्यको सन्तान हो भने हामी येशूको आगमनको प्रतीक्षा गर्दछौँ। ल, प्रतीक्षा गर्छौँ, येशूको आगमनको हामी प्रतीक्षा गर्छौँ। अघि नै भने मैले फिलिपी 3:20 होइन, हाम्रो नागरिकता स्वर्गमा छ भनेको छ। हामी येशूको आगमन गर्छौँ, आगमनको प्रतीक्षा गर्छौँ। जुन आगमन येशूको हुन्छ त्यसको हामी प्रतीक्षा गरेर हामी जिरहेका हुन्छौँ। हो, कति बेला येशू आउनुहुन्छ। ल हेर्नु, संसारमा त हामी बस्छौँ हामी होइन, तर संसारको लागि मात्रै जिउँदैनौँ। हामी यस संसारको लागि जिएका छैनौँ कि अब। हो, 60-70 वा धेरै बाँचे 80, 90, 100 नै बाँचौँला, तर यस संसारको लागि मात्रै हामी जिउँदैनौँ। अब परमेश्वरको राज्यको लागि जिउनुपर्छ। यस संसारमा त हाम्रो शरीर नष्ट भएरै जान्छ, त्यसपछिको पनि त जीवन छ त। हामीलाई थाहा छ क्या, जो हामी विश्वासद्वारा चलेका छौँ, हामीलाई थाहा छ, जो हामी धर्मी छौँ हामीलाई थाहा छ, जो हामी परम होइन ज्योतिको सन्तान हो हामीलाई थाहा छ, यसपछिको पनि जीवन छ, यसपछिको पनि होइन यो संसार मात्रै होइन, त्यसपछिको अनन्त जीवन छ भनेर हामी जिउँछौँ। प्रभु कहिले आउनुहुन्छ भनेर हामीलाई थाहा छैन, तर हामी सधैँ तयार रहनुपर्छ। हो, प्रभु कहिले आउनुहुन्छ भनेर हामीलाई थाहा छैन, कसैलाई पनि थाहा छैन। यदि कसैले होइन प्रभु त अब यति तारिकमा आउनुहुन्छ, उति तारिकमा आउनुहुन्छ, यो समयमा आउनुहुन्छ, यो डेटमा आउनुहुन्छ वा यो इयरमा आउनुहुन्छ भनेर कसैले भन्छ भने त्यो झुटो हो, त्यो झुटो हो। येशू कहिले आउनुहुन्छ हामीलाई थाहा छैन, तर हामी चाहिँ सधैँ तयारी हुनुपर्छ। सचेत रहो, जागा रहो भन्नुभएको छ, निरन्तर प्रार्थना गर्दै जाओ पनि भन्नुभएको छ, तयार रहो भन्नुभएको छ। त्यही भएर हामी हर समय, हर समय, हर होइन परिस्थितिमा हामीले तयार रहनुपर्छ। प्रभु कहिले आउनुहुन्छ हामीलाई थाहा छैन। त्यही भएर परमेश्वरको राज्यको हामी नागरिक हौँ भने यति धेरै कुराहरूबाट हामी जिउनुपर्छ। अरू पनि होला होइन, अरू पनि छ, म अब यति धेरैको त मैले भनिसकेँ। पहिलो स्थान हामीले प्रभुलाई दिनुपर्छ, पवित्र जीवन जिउनुपर्छ, प्रेममा हिँड्नुपर्छ होइन, एउटा नम्रता वा नम्रताको साथ सेवा गर्नुपर्छ, अनि धार्मिकता, शान्ति, आनन्दमा हामी जिउनुपर्छ। संसारको ज्योति र नुन भएर हामी यस पृथ्वीमा बन्नुपर्छ हामी होइन। क्षमा गर्ने स्वभाव हामीमै हुनुपर्छ, सुसमाचार प्रचार गर्ने हामीलाई अधिकार दिएको छ, त्यो जिम्मेवारी हामीले नै पुरा गर्नुपर्छ होइन। सङ्कटमा पनि हामी विश्वासयोग्य भएर हामी यस पृथ्वीमा रहनुपर्छ। त्यसपछि आएर होइन के भन्छ, परमेश्वरको इच्छा पुरा गर्नुपर्छ, आफ्नो इच्छा होइन। त्यसपछि धर्म र न्यायको भोगको खोजी गर्नुपर्छ होइन, मेलमिलाप गराउने तपाईँ र हाम्रै काम हो। त्यसपछि आएर दयालु शुद्ध हृदयबाट हामी चल्नुपर्छ।
अनि फलदायी हामी होइन फल फलाउनु पर्छ यदि राज्यको सन्तान हो भने। त्यसपछि होइन त्यो फलमा हामी हिँड्न पर्छ र साथै हामी यस पृथ्वीका कुरामा होइन कि माथिको कुरामा हामी मन लगाउनु पर्छ। त्यसपछि आएर विश्वासद्वारा हामी जिउनै पर्छ र हामी ज्योतिको सन्तान हो भनेर होइन हामी एउटा उदाहरणीय जीवन पनि हामी जिउनुपर्छ। र साथसाथै हामी चाहिँ येशूको आगमनको हामी प्रतीक्षा पनि गर्छौँ र उहाँ कहिले आउनुहुन्छ हामीलाई थाहा छैन, तैपनि हामी प्रतीक्षा आगमनको चाहिँ प्रतीक्षा गरेर जिउनुपर्छ। प्रतीक्षाको चाहिँ हामीले होइन आगमनको प्रतीक्षा गर्दै हामी यस पृथ्वीमा जिउनुपर्छ। यी कुराहरू थियो आज मैले यी कुराहरू भने सायद तपाईँहरूले होइन बुझ्नुभयो होला होइन। यो वचनले पक्कै पनि तपाईँहरूलाई के भन्छ अझै प्रभुमा चाहिँ मजबुत पक्कै बनाउनेछ होइन। म खुदमा आफू ब्लेस भइरहेको छु भने तपाईँहरू पनि ब्लेसिङ पक्कै पनि हुनुभएको छ भनेर म आशा गर्छु। र यी कुराहरूले हामीलाई एकदमै मजबुत बनाउँछ। वचनको हरेक हरेक ओर जति पनि छ परमेश्वरको वचन, एक एक वचनले हामीलाई मजबुत बनाउँछ। यी कुराहरू हेर्नु त आज यस्तो तरिकाले हामी जियौँ भने मात्रै हामी परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँछौँ र तब मात्रै हामी परमेश्वरको राज्यको नागरिक पनि कहलिनेछौँ। र यी तरिकाले हामी हिँड्यौँ भने मात्रै हामी परमेश्वरको नागरिक भएर हामी जिउन सक्छौँ यस पृथ्वीमा र तब होइन अनन्तको जीवनमा हामी प्रवेश गर्न सक्छौँ। ओके, आजलाई चाहिँ मैले यति नै भने, समय पनि धेरै नै गइसकेको छ। हुन्छ, हामी एउटा प्रार्थनाद्वारा चाहिँ छुट्नेछौँ। जतिजना पनि होइन सुरुदेखि अन्तिमसम्म आजको यो लाइभ भिडियो हेरेर होइन तपाईँहरूले चाहिँ साथ दिनुभयो, सबैलाई म धन्यवाद। प्लस प्रभुको धेरै होइन आशिष होइन, जस यसमा पनि प्रभुको महिमा नै होस्। हुन्छ, हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु हजुरलाई धन्यवाद दिन्छु, यो समयसम्म हजुरले साथ दिनुभयो, कुनै पनि बाधा अडचन नआइकन हजुरको छोरीलाई बोल्न सक्ने योग्यको होइन पवित्र आत्माद्वारा बनाउनु भयो र जतिजनाले सुन्नुभएको छ वचन पालना गरेर हिँड्न सक्ने योग्यको बनाउनुहोस् पिता। र परमेश्वरको राज्यको होइन नागरिक होइन हरेक आफूलाई भन्नुहुन्छ भने यी कुराहरूबाट जिउन सक्ने चाहिँ एक एक व्यक्तिलाई हजुरले बनाउनुहोस् पिता। हजुरलाई धन्यवाद दिन्छु। आदर महिमा सम्मान प्रेम सब हजुरलाई नै गर्छु र प्रभु येशूको नाममा माग्छु, आमेन। हुन्छ, हामी अर्को हप्ता फेरि पनि भेट्नेछौँ। आजलाई चाहिँ यति नै। सबलाई जय मसीह, praise the Lord, have a great day, bye bye.